साथीहरू, आज हामी डोका बिक्रीका लागि हामी बजारतिर जाँदैछौँ। यति धेरै डोकाहरू छन् हामीसँग, यति धेरै डोकाहरू चाहिँ हामी बिक्रीका लागि बजारतिर लाँदैछौँ। अब यो बजारमा चाहिँ हामी पसल थापेर राख्छौँ। त्यसपछि चाहिँ हामी एकदम आफूले बनेको एकदम अर्ग्यानिक खालको डोका हामीले तयार पारिसकेका छौँ। त्यही भएर चाहिँ हामी अब यसलाई चाहिँ हामी बजारसम्म लैजाने भनेर चाहिँ हामी तयारी गरिरहेका छौँ। अब हामी नजिकै आइसक्यौँ। म सबै देखाउन चाहन्छु हजुरलाई। मैले चाहिँ यति धेरै डोकाहरू ल्याइसकेको छु साथीहरू। यिनका मूल्यहरू फरक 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 हुनसक्छ है साथीहरू। यो चाहिँ एकदम ओर्जी खालका दह्रो आगामा राखेको भएकोले गर्दा अस्ति महँगो खालको छ, यो सस्तो खालको छ। यो मैले 3 दिन लाएर बनेका यी डोकाहरू 2, 4, 6वटा डोकाहरू छन्। यो पुरानो चाहिँ सँगै परेछ साथीहरू, त्यही भएर यो आयो है। यो डोकाहरू म सबै डोकाहरू देखाउन चाहन्छु साथीहरूलाई, त्यो अनुसार म भन्न चाहन्छु साथीहरूलाई। यहाँ हेर्नुहोस् है, अब चाहिँ मैले बजारमा ल्याइसकेको छु। अब बजार बिक्रीका लागि तयार पारिएका डोकाहरू हुन्। यी चाहिँ ओर्जी खालका डोकाहरू हामीले तयार पारेर ल्याएका छौँ साथीहरू। यो डोकाहरू तपाईँहरूले किन्नका लागि धेरै मूल्य चाहिँ चुकाउनु पर्दैन साथीहरू। यो डोको बन्न चाहिँ त्यति सजिलो छैन। म डोको बन्ने तरिकाहरू पनि तपाईँलाई म आगामी दिनमा देखाउँछु। मसिना मसिना चोयाहरू, मसिना मसिना ऊहरूलाई चाहिँ हामीले तयार पारेर चाहिँ काटेर चाहिँ एक दिनमा दुईटासम्म हामीले तयार पार्न सक्छौँ। त्यही भएर आज मैले त्यति धेरै डोकाहरू सँगै ल्याएको छु। अब म तपाईँलाई सबै डिटेल देखाउन चाहन्छु साथीहरू। हामीसँग विभिन्न साइजका डोकाहरू ल्याएर हामीले तयार पारिसकेका छौँ। यो बिक्रीका लागि, बिक्री कक्षका लागि हामीले तयार पारेको यो थोत्रो डोको चाहिँ फ्याँकिदिउँ। यो चाहिँ डोको ठ्याक्कै भन्नुपर्दा सेकेन्ड ह्यान्ड डोको है साथीहरू। यो सेकेन्ड ह्यान्ड डोको छ हामीसँग, यो सेकेन्ड ह्यान्ड डोको हो। यो चाहिँ सेकेन्ड ह्यान्ड डोको सस्तो पर्छ, हामीले धेरै मिहिनेत पनि खट्नु पर्दैन, धेरै सजिलोसँग हामीले यो बनेर तयार पार्न सक्छौँ। यसलाई चाहिँ हामीले बन्नलाई लगभग 2 घन्टा जतिमा हामीले तयार पार्न सक्छौँ। यो सबै कामराहरू एकदम तयार पारेर हामीले यसरी तयार पारिएको छ। डोको बन्नलाई त्यति गाह्रो छैन साथीहरू। अब यो चाहिँ हामीले ओर्जी खालको डोका यहाँ हामीले तयार पारेको छ साथीहरू। अब कसरी चाहिँ यो डोकाहरू बन्ने भन्नेहरू हुनसक्छ, हामीले अब त्यसका लागि चाहिँ भिडियो लिएर आउनुपर्छ है। डोको बन्ने तरिका, चित्रा बन्ने तरिका लगायतका विभिन्न कुराहरू बन्नका लागि हामीले भिडियो लिएर आउनुपर्छ आगामी दिनमा। तर आज चाहिँ हामी यो डोका एकदम हेर्नुहोस् है, यो कति दह्रो छ भन्ने कुरा हामीले यसरी आगोमा सेकाएर चाहिँ हामीले दह्रो बनाएका डोकाहरू हुन्। यी चाहिँ धेरै चिसोले पनि बिग्रिँदैन, धेरै घामले पनि बिग्रिँदैन। अब चाहिँ एकदम नरम स्पेसल खालको भएको डोकाहरू यो तयार भइसकेको छ। यो चाहिँ हामीले सुरुमा एउटा काम्रो तयार पार्न पर्यो, 4वटा कामराहरू तयार पार्न पर्यो यसका लागि। त्यसपछि यसका लागि कामराहरू 4वटा तयार पारिसकेपछि सँगसँगै हामीले यसमा चाहिँ अब यो सुरुमा चाहिँ यसको पिँध भन्छ है, यो डोकाको चाहिँ पिँधहरू हुनसक्छ। यस्तो पिँध चाहिँ हामीले पछि हाल्ने हो, पहिला नै डोकामा ठ्याक्कै पिँधहरू तयार भएको हुँदैन। म त्यसको चाहिँ अर्काको चाहिँ पिँध देखाएर पनि निकालेर पनि देखाउन चाहन्छु, पिँध कसरी हाल्ने, कस्तो खालको पिँध हुन्छ भन्ने कुरा सबै साथीहरूलाई हुनसक्छ। यो चाहिँ थोत्राको देखाउँ भनेर मैले थोत्रो डोकोहरू चाहिँ थियो हामीसँग, यो डोकाको पनि पिँध चाहिँ देखाउँ त कस्तो हुँदो रहेछ भनेर चाहिँ हामीले आज यो डोको पनि लिएर आएका छौँ। थोत्रो डोको ल्याउनुको पनि उद्देश्य चाहिँ हाम्रो खास चाहिँ के हो त भन्दाखेरि पुरानो डोको, थोत्रो डोकाको पनि पिँध हुन्छ है। पहिला हामीले डोको पारेर तयार पार्दाखेरि को अवस्थामा हामीले अब बनेर देखाउँछौँ। आज चाहिँ हामी यो विषयमा भनौँ भनेर चाहिँ हामी अघि बढेको हुनाले गर्दा यो चाहिँ पहिला हामीले डोको बनेर तयार पारिसकेपछिको अवस्था हो र त्यसपछि हामीले यही सँगसँगै मिसाएर यही सँगसँगै हामीले चाहिँ बनेर चाहिँ के गर्छौँ भन्दा डोकोको पिँध तयार पार्छौँ है। यसरी चाहिँ डोकाको पिँध तयार पार्छौँ र डोको तयार पार्नुभन्दा अगाडि यसैसँग हामीले सट्टा राखेर हामीले जोइन गर्ने हो खास चाहिँ है। यो पिँध हाल्नुको अर्थ के हो त, डोकामा पिँध हाल्नुको अर्थ के हो, यसको चाहिँ के चाहिँ अर्थ गरेर हालिन्छ भन्ने कुराहरू हुनसक्छ। अब हामीले यहाँ अलिकति दरदर डोकाहरू हामी निकालेर देखाउन चाहन्छौँ है साथीहरूलाई। ल, यो डोकामा पिँध हाल्नुको मुख्य उद्देश्य र मुख्य कारणहरू चाहिँ यसमा चाहिँ के छ त भन्ने कुराहरू धेरैले हुनसक्छ है। यसमा चाहिँ त्यस्तो खासै ठुलो विशेषता हामीसँग केही छैन है, तर पनि यो डोको दह्रो बनाउनका लागि यो भित्री भाग त एउटा पातलो अवस्थाको भित्री भाग त च्यातिने सम्भावना र खेर जाने र नाश हुने सम्भावना भएकोले गर्दा हामीले यो चाहिँ हाल्नुपर्छ। यो बाहिरी बोक्रो नहाल्ने हो भने अथवा पिँध नहाल्ने हो भने चाहिँ डोकाको कुनै पनि अर्थ हुँदैन। हामीले आज बिक्रीका लागि तयार पारिएका डोकाहरू हुन्। यो डोकाको मूल्य अलिकति दह्रो डोको भएकोले गर्दा यसको मूल्य चाहिँ हाम्रो ठ्याक्कै अहिले 200 भन्दा माथि पर्न जान्छ है साथीहरू सबै, किनभने यो अलिकति बन्न पनि टाइम लाग्छ है। यस्ता विभिन्न चोयाहरूबाट हामीले बाँसको निगालाको चोयाबाट हामीले यो काटेर चाहिँ तयार पार्नुपर्छ र हामीले चोयाहरू काट्दाखेरि अलिकति विशेष ध्यान दिनुपर्छ कुन खालको बाँसको चोयाहरू चाहिँ डोको दह्रो बनाउन सकिन्छ र कुन खालको चाहिँ दह्रो बनाउन सकिन्न भन्ने कुरा पनि जुन गरिराखेको मान्छेलाई त धेरै अनुभव र धेरै उहरू हुनसक्छ, तर नबनेको मान्छेहरूलाई चाहिँ ठ्याक्कै थाहा नहुन सक्छ। अब हामी यसको चाहिँ डोकै बनेर देखायौँ भने चाहिँ स्पेसल रूपमा थाहा हुनसक्छ। आज चाहिँ हामी बिक्रीका लागि ल्याएका डोकाहरूको पनि थोरै तपाईँ हामीसँग कुराहरू गरौँ र जानकारी दिउँ भन्नेका उद्देश्यले हामीले खास ल्याएको हो। यो डोको ठ्याक्कै चोयाहरू कस्ता हालिएको हो, कस्तो खालको बाँस हो वा निगाला हो। निगालाको सबभन्दा बेस्ट दह्रो डोकाको रूपमा लिन सक्ने कारणले गर्दा यसको चाहिँ हामीले यो बाँसको अलिकति यो कमसल खालकै पनि हुनसक्छ है साथीहरू। किनभने अब चाहिँ हामीले यो अँगेनामा राखेर जुन आगोको रापले पनि तातेर चाहिँ दह्रो भइसकेको छ, हामीले यसरी भाँच्न सक्ने अवस्थामा चाहिँ यो छैन। तर पनि केही न केही निगालोभन्दा चाहिँ अलिकति कमसल खालकै छ। हामीसँग यो अर्को डोको छ, यो चाहिँ अलिकति कमसल खालको छ, किनभने हामीले यसलाई ठ्याक्कै तातोमा हामीले नराखेको कारणले गर्दा यो चाहिँ अलिकति ठ्याक्कै यसलाई चाहिँ हामीले ठ्याक्कै अँगेनामा नराखेको कारणले गर्दा यो चाहिँ कमसल खालको छ, यो अलिकति उक्किने खालको छ। र हामीले डोकाको पिँध कसरी राख्ने, त्यसको सँगसँगै गोरुलाई फुर्लुङ वा माला कसरी बन्ने भन्ने पनि भिडियो त हाम्रो सबै आउँछ नै होइन। तर पनि आज चाहिँ हामीले बिक्रीमा ल्याएका कुन मूल्य चाहिँ कुन खालको चोया चाहिँ उपयुक्त खालकोसँग हामीले चाहिँ थाहा पाउने त, हामी जुन डोका नाङ्ला लगायत विभिन्न कुराहरू किन्ने व्यक्तिहरूले चाहिँ कसरी थाहा पाउने त, कस्तो खालको ओर्जी खालको डोका हुनसक्छ र कस्तो खालको चाहिँ डुप्लिकेट खालको चाहिँ डोका हुनसक्छ भन्ने कुराहरू हुनसक्छ। त्यही भएर हामीले आज चाहिँ जुन तपाईँले यदि बाहिरी चोया बढी हालेर बन्नु भएको छ, निगालाको डोका बन्नु भएको छ र चोया अलिकति सुकाएर, आलो चोया होइन है, तपाईँले सुकाएर तयार पारिसकेका, सुकाएर कम्ती पनि 1-2 दिन अर्थात् एक हप्ता जति मजाले घाममा सुकेका र त्यसपछि हामीले बन्न तयार पारेका डोकाहरूमा चाहिँ दह्रो हुनसक्छ। तर त्यो पछि त्यसलाई अलिकति आगाको राप वा तातोले अलिकति सेकाउन सक्यो भने तिनीहरू असाध्यै दह्रा भएर बस्न सक्छन् भने यदि हामीले त्यसरी तताउन सकिएन भनेदेखि तिनीहरू चाहिँ अलिकति कमसल खालकै हुने र नरम खालका हुनसक्छ। हामीले चाहिँ नजिकबाट सबैबाट देखाउन सक्यौँ भने अझ बेस्ट खालको हुनसक्छ साथीहरू। यो कुन डोकामा चाहिँ बढी प्राथमिकताका आधारमा हामीले गर्न सक्छौँ भन्ने कुराहरू पनि हुनसक्छ। त्यही भएर हामीले किन्दाखेरि हामीले डोकाहरू चाहिँ पहिचान गर्दाखेरि कस्ता खालका डोकाहरू चाहिँ पहिचान गर्न सक्छौँ त भनेर चाहिँ हामीले देखाउनका लागि हामी आज यो भिडियोमा आज हामीसँग यहाँ तीन थरीका डोकाहरू हामी यहाँ प्रवेश गरिसकेका छौँ। हामीसँग एक थरी डोका, एक थरी यो छ, एक थरी डोकाहरू यो छ र अर्को थरी डोकाहरू यहाँ धेरै डोकाहरू छन्। यी चाहिँ काला काला देखिएका डोकाहरू छन् र यो चाहिँ काला देखिएको डोकाहरू छैनन्। किन भन्दाखेरि यिनीहरू उक्केर भाँचिसकेका छन्, लगभग लगभग सँगसँगै किनेका हुन्, तर यो ठ्याक्कै नचलाए पनि यो 2-4 दिन मात्रै चलाएको भए पनि यो उक्किनुको कारण के हो त, के कारणले चाहिँ यसरी चाहिँ उक्किरहेका छन् त, बिग्रिरहेका छन् डोकाहरू भन्ने कुराहरू सबैलाई थाहा पाउनुको लागि आवश्यक हुनसक्छ। र त्यसमा चाहिँ योभन्दा यो पनि चलाएकै डोको है, हेर्नुहोस् है यो, तर यो अलिकति बढी चलाए पनि यसमा चाहिँ के भएको छ भन्नुहुन्छ भने यसमा ठ्याक्कै हामीले यो काम्रो भाँचिसकेको छ, भन्नुको अर्थ यो बाहिरी भाग चाहिँ भाँचिसकेको छ। यसमा यी चाहिँ अब भाँचिने सम्भावना हुँदैन, दह्रा भएको छन्। हामीले यसरी अँगेनामा मजाले पोलेर तयार पारिएका डोकाहरू हुन्। र त्यसैले गर्दा अब यो भाँचिनुको कारण के हो त भन्दाखेरि यसलाई चाहिँ हामीले अँगेनामा मजाले सेक्न सकेनौँ वा घामले पर्याप्त मात्रामा चोयाहरू सुकेको चोयाहरू परेन र त्यो सँगसँगै बाँस पनि कलिलो भन्छ। जुन अलिकति ओर्जी खालको बाँसहरू पऱ्यो भनेदेखि चाहिँ यिनीहरू अलिकति ओर्जी दह्रो हुने सम्भावना बढी हुने भयो। तर यदि त्यस्ता खालका बाँसहरू तपाईँले यदि छैन, बाँसको पनि त्यसको साइजमा सँगसँगै कुन समयमा काटेर बनेको कस्तो खालको बाँस हो भन्ने कुराहरूमा पनि धेरै कुरामा भर पर्ने कारणले गर्दा डोकाहरू चाहिँ भाँचिने र चाँडै च्यातिनेहरू हुनसक्छ। र डोका हामीले किन्दाखेरि र ख्याल गर्दा पर्ने कुराहरूमा चाहिँ विशेष हामीले डोकाहरू मात्रै किन्दाखेरि पनि अलिकति ध्यान चाहिँ पुर्याउनुपर्छ साथीहरू। कुन कुरामा भन्दाखेरि तपाईँले बाँसको चोया कस्तो खालको छ, दह्रो खालको छ कि छैन। यो कमचल खालको डोका छ, अलिकति यो दह्रो छ, यो बाहिरी बोक्राहरू बढी छन्, जहाँ बाहिरी बोक्राहरू बढी भएको चोया छ नि त्यो असाध्यै दह्रो हुन्छ है। अब यसमा पनि बाहिरी चोया त छन्, तर यो अलिकति कलिलो खालको बाँस अर्थात् घाममा मजाले नसुकिकन तयार नपारिकनको अवस्थाको डोकाहरू चाहिँ यस्ता हुन्छन् साथीहरू। यो चाहिँ ओर्जी खालको छ, हामीले बेच्नका लागि हामीले तयार पारिएको हो। यो चाहिँ ठ्याक्कै हामीले देखाउँ भनेर पनि भिडियोको लागि तयार पारौँ भनेर ल्याएका हुन्। हामीसँग यति धेरै डोकाहरू अहिले 2, 4, 6, 7वटा डोकाहरू चाहिँ हामीले यहाँ ल्याएर चाहिँ हजुरहरूलाई एउटा भिडियो प्रस्तुत गरौँ भन्ने उद्देश्यले हामीले आज यो तयार पारिरहेका छौँ। ल, यति धेरै डोका घामको छायाले पनि केही हामीले अलिकति छलेको हो कि भन्ने कुरा चाहिँ भएको छ, तर खासै छलिएको छैन। ल हेर्नुहोस्, यति मजाका डोकाहरू हामीले आज बिक्रीका लागि, बिक्री कक्षका लागि तयार पारिएका डोकाहरू हुन्। यसलाई चाहिँ म खप्टिएर अब एकै ठाउँमा चाहिँ राख्न चाहन्छु साथीहरू। यति धेरै डोकाहरू हाम्रो माझमा ल्याइसकेका छौँ। र अब चाहिँ तपाईँले किन्दाखेरि अलिकति चोयाको क्वालिटी चाहिँ हेरेर मात्रै चोयाहरू किन्नु होला है। अलिकति सुकेको खालको राम्रो खालको चोया छ कि छैन, र त्यो सँगसँगै हरियो हो कि पुरानो बाँस हो, र बाहिरी बोक्राहरू बढी भएको छ कि या बोक्राहरू कम भएको बाँस छ, या तपाईँ त्यसलाई चाहिँ घाममा अर्थात् आगोमा मजाले सेकाइएको ठाउँबाट ल्याएको छ कि छैन। त्यस्तो ल्याएको छैन भनेदेखि तपाईँले चाहिँ चाँडै भाँचिने, चाँडै खिएर जाने सम्भावना भएकाले गर्दा तपाईँको मूल्य जति नै फरक पऱ्यो, मानिलिउँ 50 रुपियाँ फरक पऱ्यो भने यसको चाहिँ यसलाई चाहिँ 200 रुपियाँ पऱ्यो भने त्यसलाई 250 हाल्दा पनि खासै फरक नपर्न सक्छ। किनभने यसको चाहिँ यो चाहिँ हामीले दुईवटा च्यातिने बेलामा यो एउटा च्यातिन्छ, जसले गर्दा त्यसले गर्दा 200को फरक पऱ्यो नि साथीहरू। हो, त्यो पनि हामीले थोरै कुरामा पनि अलिकति ध्यान दिनुपर्छ भन्न चाहन्छौँ। र अन्त्यमा हामीले डोकाहरू चाहिँ अलिकति कसरी बन्ने, कस्तो तरिकाले बन्ने र के के हामीले तयार पारेर बन्ने भन्ने कुराहरू आगामी दिन भिडियो लिएर आउनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। सम्पूर्णलाई नमस्ते साथीहरू, नमस्ते नमस्ते।